एउटा कार्यकर्ता उहाँहरूले त भन्नुहुन्छ कि झोले भन्दा म रमाउँछु, मलाई एकदम गर्व हुन्छ भन्नुहुन्छ होइन, त्योभन्दा त केही नराम्रो पनि नहोला। झोलेहरूले राम धुलाई गर्छु भन्ने के स्वतन्त्र नागरिक अरू नागरिकहरू छैनन्? उहाँहरूलाई धुलाइको बदला हामी चाहिँ लिन्छौँ भन्दैनौँ। म त हिंसा चाहन्न, मानिसको होइन पशु पन्छीको पनि हिंसा चाहन्न, तुलसीको माला धारण गरेको छु। हामी लडाइँ गर्दैनौँ, तर उहाँहरूले जस्तो शब्द बोल्नुभयो त्यो शब्दको प्रतिकार सबै नागरिकहरू मिलेर गर्दाखेरि त्यसको नतिजा अलि नराम्रो आउन सक्छ। म कुनै राजावादीको वकालत गर्न आएको पनि होइन र गणतन्त्र विरोध गर्न आएको पनि होइन। गणतन्त्र चाहिन्छ, तर गणतन्त्र तुहाउने कसले भन्दा उहाँहरू जस्तैले हो। गणतन्त्र यदि ढाल्न खोज्छन् भने उहाँहरूले ढाल्न खोजेको। यहाँ जुन अभिव्यक्ति दिनुहुन्छ गणतन्त्र संस्थागत गर्नुपर्छ।
उहाँहरू भनेको।
उहाँहरू भनेको पुण्य गौतमजी, अब उहाँहरू त माथि सरकारबाट चल्नुहुन्छ नि त, सरकारको अहिले सबै राखन धारा नै उहाँहरू हो। सरकारले जे भन्छ बाहिर त्यही गरिदिने हो। कसलाई गरेर ठोक, कसलाई गरेर हान, पुण्य गौतमले गरेर झापड हान्नु पर्दैन नि। संवाद चौतारीमा बोलेपछि सबै चाहिँ नागरिकहरूले हेर्नुहुन्छ, उहाँहरूका कार्यकर्ता देशैभरि होला नि दुई चारजना हो, त्यस्तै जथाहरू गरेर आक्रमण त गरिहाल्छन्। यसमा कसले के यो छानबिन गर्नुपर्ने विषय नै छैन। कसले आक्रमण गर्यो ज्ञानेन्द्र शाहीमाथि भनेर छानबिन गर्नुपर्ने हामीले देख्दैनौँ। ढ्याङ्ग्रो ठट्टा र तर्साइन्छ। अब लडाइँ सुरु भयो भने चाहिँ के हो? अब योभन्दा बढी केही बोल्न पनि म खासै चाहन्न, अरू कुनै बेला म बोल्न सक्छु। मैले योभन्दा अगाडि उहाँलाई तपाईँ पुण्यजी तपाईँ ठिक हुनुहुन्छ, पार्टी ठिक नभए पनि हो, सरकार ठिक नभए पनि तपाईँ सही ढङ्गले हिँड्नुहोस्, ठिक छ। किनभने मैले भन्दाखेरि रवि लामिछानेलाई रिहाई गर्ने विषयमा उहाँले केही शब्द बोल्नु भएको थियो, ए राम्रै होला नि त। म फेरि यो इन्टरनेटतिर धेरै व्यस्त भएको मान्छे होइन, भर्खर ए रवि लामिछानेको काण्डबाट चाहिँ बल्ल यसो युट्युब खोलेर दुई चारवटा समाचार न्युज के के छ, कसले के के बहस गरे, बल्ल मैले सुरु गरेँ। उहाँलाई प्रशंसा गरेर गएँ। सबभन्दा ठुलो भ्रष्टाचारी त म पो भएको रहेछु। एउटा वाहियात मान्छेलाई चाहिँ देशको लागि यो मान्छे चाहिन्छ भनेर बोल्ने मान्छे त म भ्रष्टाचारी पो रहेछु त। आज मलाई अलिकति पत्रकारहरूको अगाडि यो कुरा मलाई बोल्न अलिकति आतुर भयो। माथि भ्रष्टाचारी छ, सरकार भ्रष्टाचार भनेर फेरि बागमती नदी यहाँबाट एकदम फोहोर बग्छ नि, तर चन्द्रनियापुर पुग्दा सफा पनि भएको छ। यो भनाइको मतलब के हो भने मेरा गाउँका कोही नेताहरू पचासौँ वर्षसम्म विकास हुन नसकेका कामहरू गरेका छन्। गाउँपालिकाका अध्यक्ष विदुर होमगाई, उहाँहरूको हेर्दाखेरि राम्रो छ गाउँमा, तर माथि हेरौँ त माथि के छ?
चौतारी चौतारी हेर्दा एकजना छु तपाईँले
माथि भनेको प्रधानमन्त्री भनौँ न, किन घुमाएर कुरा गर्ने। अब म यतिकैमा धेरै लामो समय छैन, कुनै समय फेरि पत्रकार साथीहरूले केही जानकारी खोज्न चाहनुभयो भने म फेरि अलिकति टाइम लिन सक्छु, टाइम दिन सक्छु, अथवा तपाईँले बोलाएको खण्डमा। अहिलेको लागि ज्ञानेन्द्र शाहीलाई पनि म भेट्न जाँदैछु। मैले उहाँलाई अस्ति न यहाँ बहसमा सोध्नु भएको थियो, ज्ञानेन्द्र शाही कस्तो मान्छे हो, पुण्य गौतम कस्तो मान्छे हो। मैले नबुझिकन फलानु मान्छे यस्तो हो त भन्नु भएन नि। ज्ञानेन्द्र शाहीको मैले केही पनि कुरा गरिनँ। उहाँले ठुलो एउटा जनमासमा केही शब्द राख्ने मौका पाउनुभयो रवि लामिछानेको कार्यक्रममा। मैले यति भनेको थिएँ, मैले उहाँको विरोध पनि गरेको थिइनँ र सपोर्ट पनि गरेको थिइनँ। आज सम्पूर्ण नागरिकहरू चाहिँ अब ज्ञानेन्द्र शाहीको पक्षमा लाग्नुपर्छ कि भन्ने चाहिँ भएको हामीले बाहिर बाहिर बुझेका छौँ। अब म यत्तिकैमा मेरो आफ्नो दुई शब्द यहीँ चाहिँ राख्न बिदा हुन सक्छु, बिदा हुन चाहन्छु। मलाई अलि यस्तो अभ्यास धेरै भएको छैन, आज पहिलो पटक हो, माफ गर्नु होला केही गल्ती भएन। ल अहिलेको लागि बिदा हुन्छु। एउटा कुरो जोडिहाल्छु मैले, सबै पत्रकार साथीहरूलाई एउटा कुरा म धन्यवाद दिन चाहन्छु, मुरीमुरी धन्यवाद। किनभने जो कोही मान्छेले यहाँ आएर यस्तो अभिव्यक्ति दिन्छ नि, कस्ता रहेछन् त भनेर सबै स्वतन्त्र नागरिक हुन् या जुनसुकै पार्टीका हुन्, सबैले उहाँहरूका क्रियाकलाप चाहिँ देख्न पाउनुभयो प्रत्यक्ष। अब कसैले भिडियो खिचेर, मैले पनि दुई चारवटा भिडियोहरू चाहिँ यो के भन्छ डाउनलोड गरेर लिएर आएको छु। ए मैले कहाँ बोलेँ भन्ला भने यहाँ हेर भनेर देखाउनु पनि त पर्यो, सरी यहाँ हेर भन्न नमिल्ला, फेरि यहाँ हेर्नुहोस् भनेर देखाउनु पनि त मिल्छ। एउटै अन्तर्वार्तामा पाँच ठाउँमा फटाकुरो बोलिएको छ, झुटो कुरा बोलिएको छ। ती कुराहरू सबै अलिकति मलाई कुनै बेला टाइम मिल्यो भने म एक डेढ घन्टाको टाइम लिएर सकेसम्म एउटा पत्रकार सम्मेलन म आफै गर्ने विचार गर्दैछु। अहिलेलाई बिदा हुन्छु, नमस्कार।
संवाद चौतारीमा पहिलोचोटि प्रवेश गरेको सबै पत्रकार मित्रहरूले विभेद गर्नुभयो, यसको म विरोध गर्छु। किनकि कोही मान्छे बस्दा बस्नु। त्यस कारणले म मुख्य गरी के हो भने ज्ञानेन्द्र शाहीजीको स्वास्थ्य लाभको कामना गर्छु। मुलुक मधेस आन्दोलन 62-63 सालको जनआन्दोलन महामधेस विप्लव र ठुलो नेपाली जनताको त्याग र बलिदानबाट आएको गणतन्त्रको विरुद्ध गणतन्त्रको विकल्पमा अरू कुनै।
भने अब गणतन्त्रलाई कमजोर बनाउनको लागि केही तत्त्वहरू लागेको हामीले आभास पाएका छौँ। मुलुकमा आएको गणतन्त्रको विरुद्ध चर्केर गइरहेका छन्। हिजो पनि हामीले संविधान जारी गर्नुभन्दा अगाडि यो संविधानलाई हामीले हिजो जलाएका थियौँ, च्यातेको थियौँ तत्कालीन सङ्घीय समाजवादी फोरम नेपालले। त्यस कारणले त्यसको अर्थ के हो भने मुलुकमा अहिले तपाईँको गणतन्त्र विरोधी कार्यहरू भइरहेका छन्। त्यस कारणले म सत्तामा भए पनि प्रमुख नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व र तिनका प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो गणतन्त्रलाई बलियो बनाउनको लागि यो हिजो सङ्घीय समाजवादी फोरमसँग गरेका सहमति सम्झौताहरू कार्यान्वयन गर्नु पर्यो। यदि कार्यान्वयन नगर्ने हो भने विभेदकारी संविधान जारी भएको छ। त्यस कारणले यो संविधानलाई सच्याएर, यो 7 प्रदेशलाई सच्याएर मधेसमा 2वटा प्रदेश, हिमाल पहाडमा 8वटा प्रदेश र केन्द्रमा सिल्की प्रदेशलाई 11 प्रदेशको बनाएर यो प्रदेशलाई अधिकार सम्पन्न बनाउनु हो भने हामीले यो गणतन्त्रलाई, यो संहितालाई कार्यान्वयन गर्नु सकिन्छ। त्यस कारणले अब यो हामीसँग भएका सहमति सम्झौताहरू अहिलेको सरकारले नेतृत्व गरेको पार्टीले नगरेको कारणले हामी अब दसैँ तिहार छठपछि पनि संविधान संशोधनको प्रक्रिया नबढेको अवस्थामा हामी सरकारबाट बाहिरिँदैछौँ समाजवादी पार्टी। र मुख्य कुरो के छ भने केन्द्रीय साईले लोकतन्त्रको मा मान्छेले आफ्ना विचारहरू राख्न पाउँछन्, सबैका विचारहरू एजेन्डा भए यत्र पार्टी हुँदैन। नेपाल कम्युनिस्ट पार्टीको एजेन्डा फरक छ, काङ्ग्रेसको एजेन्डा फरक छ, हाम्रो समाजवादी पार्टीको फरक छ। मुलुकमा राजावादीहरू राजा ल्याउन खोजिरहेका छन्, त्यस कारणले उहाँहरूको एजेन्डा फरक छन्। एजेन्डामा विपत्ति हुन्छ, एजेन्डामा असहमति हुन्छ, विचारमा असहमति हुन्छ, तर अर्को विचार राख्ने मान्छेलाई साङ्घातिक आक्रमण गर्नु यो गणतन्त्र लोकतन्त्रको विरुद्ध हो। यो लोकतन्त्रमाथि गणतन्त्रमाथिको प्रहार हो, यो ज्ञानेन्द्र शाहीमाथिको प्रहार होइन। यो लोकतन्त्र र गणतन्त्र सङ्घीयतामाथि चर्चा भइरहेछ, त्यसको विरुद्ध प्रयोग हो। त्यस कारणले मैले भनिरहेको छु नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार र तिनका प्रधानमन्त्रीलाई गणतन्त्र र सङ्घीयतालाई बलियो गर्न तपाईँ किन खोजिराख्नु भएको छैन? यी प्रतिक्रियावादीहरू, प्रतिगामीहरू जसले लोकतन्त्रलाई सिद्ध्याउनको लागि यो मुलुकलाई अराजकतिर धकेलिरहेका छन्, वितण्डा मचाइरहेका छन्, उसलाई कारवाही गर्नुपर्छ। ज्ञानेन्द्र शाहीमाथि साङ्घातिक हमला गर्ने जोसुकै हो, जुनसुकै पार्टीको सदस्य हो, सरकारले तुरुन्तै कानुन समिति बनाएर त्यसलाई कारवाहीको दायरामा ल्याउनु पर्ने कुरा पनि म स्पष्ट पार्न चाहन्छु। र मैले जोड दिन खोजेको कुरो के हो भने हामीले हिजो संविधान संशोधनको एजेन्डासहित हामी सरकारमा गएको 15 महिना हुँदा पनि सरकारले संविधान संशोधनको प्रक्रिया नबढाएको कारणले गणतन्त्र संहितालाई कमजोर बनाउनु र यसलाई भनौँ न कमजोर बनाएर यो व्यवस्थालाई परिवर्तन गर्नु कतै नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार केपी शर्मा ओलीले लागेका छ भन्ने आवाज पनि भइसकेको छ। मैले भन्न खोजेको कुरो उहाँलाई सच्याउनुहोस्, सच्याएर सरकारले गरेका गलत कमजोरीलाई सच्याउने यो गणतन्त्र संहितालाई तपाईँको त्यसमा अगाडि बढाउनुको विकल्प छैन। अब यो मुलुकका गणतन्त्र संहिताको विकल्प अन्य सङ्घ संस्थाहरू, अन्य पार्टीहरू, राजवादीहरू हुन सक्दैनन्। त्यस कारणले लोकतन्त्र सबैलाई बोल्ने अधिकार छ। र मुख्य कुरो के हो भने विगत मैले अघि पनि भनिरहेको कुरो, विगतका सहमति सम्झौताहरू दुई बुँदे लिखित सहमति 2075 साल जेठ 14 गते तत्कालीन नेकपाका अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड र हाम्रो पार्टीका अध्यक्ष उपेन्द्र यादवले गरेको हस्ताक्षर सहमति छैसम्म पनि तपाईँको यो संविधान संशोधनको प्रक्रिया नबढेको अवस्थामा हामी सरकारबाट बाहिर र आन्दोलनको आधुनिक सिर्जना गरेर यो सरकारलाई घुँडा टेकाउन हामी बाध्य हुन्छौँ। हामी फेरि मधेस दल पहाडलाई बन्द गर्न पनि तयार छौँ। के को लागि भन्दा विभेदकारी संविधान संशोधनको लागि। यो संविधानले मधेसी आदिवासी जनजाति लगायत वर्गहरूको अधिकारलाई कोटित कोटित गरेको छ। नेपालको संविधानको प्रस्तावना नै तपाईँको नेपालको संविधान 2000।
मैले नबुझिकन फलानु मान्छे यस्तो हो त भन्नु भएन नि। ज्ञानेन्द्र शाहीको मैले केही पनि कुरा गरिनँ। उहाँले ठुलो एउटा जनमासमा केही शब्द राख्ने मौका पाउनुभयो रवि लामिछानेको कार्यक्रममा। मैले यति भनेको थिएँ, मैले उहाँको विरोध पनि गरेको थिइनँ र सपोर्ट पनि गरेको थिइनँ। आज सम्पूर्ण नागरिकहरू चाहिँ अब ज्ञानेन्द्र शाहीको पक्षमा लाग्नुपर्छ कि भन्ने चाहिँ भएको हामीले बाहिर गएर बुझेका छौँ। अब म यत्तिकैमा मेरो आफ्नो दुई शब्द यहीँ चाहिँ राख्न बिदा हुन सक्छु, बिदा हुन चाहन्छु। मलाई अलि यस्तो अभ्यास धेरै भएको छैन, आज पहिलोपटक हो, माफ गर्नु होला केही गल्ती भएन। ल अहिलेको लागि बिदा हुन्छु। एउटा कुरो जोडिहाल्छु मैले, सबै पत्रकार साथीहरूलाई एउटा कुरा म धन्यवाद दिन चाहन्छु।
मुरी मुरी धन्यवाद। किनभने जो कोही मान्छेले यहाँ आएर यस्ता अभिव्यक्ति दिन्छ नि, कस्ता रहेछन् त भनेर सबै स्वतन्त्र नागरिक हुन् या जुनसुकै पार्टीका हुन्, सबैले उहाँहरूका क्रियाकलाप चाहिँ देख्न पाउनुभयो प्रत्यक्ष। अब कसैले भिडियो खिचेर, मैले पनि दुई चारवटा भिडियोहरू चाहिँ यो के भन्छ डाउनलोड गरेर लिएर आएको छु। ए मैले कहाँ बोलेँ भन्ला भने यहाँ हेर भनेर देखाउनु पनि त पर्यो, सरी यहाँ हेर भन्न नमिल्ला, फेरि यहाँ हेर्नुहोस् भनेर देखाउनु पनि त मिल्छ।